एवं राष्ट्रपति रनिङ सिल्डको कार्यक्रम भव्यतम र सफलतम ढङ्गले सम्पन्न हुन जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको मुख्य नारा गुणस्तरीय शिक्षा सियारीको प्रतिबद्धता भन्ने मूल नाराका साथ तेस्रो वर्षमा आज जुन प्राङ्गणमा तपाईँहरूले भव्य उत्सव मनाउँदै हुनुहुन्छ, यसले एउटा इतिहासको सङ्केत गरेको छ। मुलुकलाई सङ्घीयतामा लगिसकेपछि जनताको घर नजिकबाट शैक्षिक अधिकार, अन्य अधिकारहरू नजिकै प्राप्त गर्दा जनताले आफ्ना प्रतिभाहरू राष्ट्रका निम्ति, देशका निम्ति कति विकास गर्न सक्छन् भन्ने सबुतको रूपबाट यो तेस्रो तपाईँहरूको सिल्ड एवं महोत्सव सञ्चालन भइरहेको मैले अनुभूति गरेको छु। भर्खरै धेरै प्रतिभाहरूले यहाँ आफ्नो प्रस्तुति गर्नुभयो, यहाँ धेरै दिग्गजहरूले यहाँका धेरै कुराहरू राखिसक्नुभयो। म यतातिर जाँदैन। हामीले सोचेका छौँ, हाम्रो जब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अगाडि बढ्यो, 2 वर्ष मात्र यसको कार्य सम्पादन अगाडि बढेको छ। यति छोटो 2 वर्षमा विगतको एक दशक अगाडिको सियारी, 5 वर्ष अगाडिको सियारी र 3 वर्षदेखि लगातार विकास गरेको सियारीमा जनताले केही फरकपना पाउनु भएकै छ। चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे सामाजिक सुधारको क्षेत्रमा होस्, चाहे राजनीतिक कार्यक्रममा होस्, जनताको उल्लेख्य नयाँपना जो प्राप्त गर्दैछ, यही सङ्घीयताको मुख्य औचित्य थियो, सम्भवतः भएकै छ। मैले तपाईँहरूको सबै कार्यक्रम हेरेँ र एउटा प्राविधिक शिक्षालय यहीँनिर रहेछ। उच्च माध्यमिक विद्यालयहरू अगाडि बढिरहेका छन्, नमुना विद्यालयहरू विकास हुँदैछन् र सबै सामुदायिक, संस्थागत र धार्मिक विद्यालयहरू एउटै आकारको शिक्षाको निम्ति प्रतिस्पर्धा पनि गर्दैछ। किनकि आजको समाज, आजको दुनियाँ एक आपसमा जसरी हाम्रो सघन बसोबास छ, त्यही अनुसारको क्षमता, त्यही अनुसारको प्रतिस्पर्धाका निम्ति हरेक नागरिकलाई योग्य बनाउने हाम्रा आगामी एक दशकका प्रतिभाहरू आज यो ग्राउन्डभरि छरिएका छन्। भोलि यो देशका विभिन्न निकायहरू सञ्चालन गर्ने प्रतिभाहरू जन्माउँदै हुनुहुन्छ घर घरमा र हरेक जनको दिल दिमागमा यसको औचित्यतालाई स्थापित गर्दैछ भन्ने कुराको सङ्केत गरेको छ। र म सियारी गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। हाम्रा 109 तहको आफ्नो पर्फर्मेन्समा सबैभन्दा शैक्षिक हबको रूपबाट विकास गर्ने जो तपाईँहरूले सपना देखेर 3 वर्षदेखि तेस्रो महोत्सव चलाउँदै हुनुहुने रहेछ। अरू केही वर्षहरू छन्, तपाईँहरूले एउटा जग स्थापित गरिदिइसक्नु। तपाईँहरू सफल प्रतिनिधि हुनुभयो, तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अझै तपाईँहरूले मेहनत गर्नुहोस्, किनकि तपाईँहरूसँग नजिकै एउटा ठुलो तपाईँहरूले एउटा अवसर प्राप्त गर्नुभएको छ। प्रदेशका अन्य जनताभन्दा सियारीले एउटा नयाँ अवसर के प्राप्त गरेको छ भने सन्निकटमा एयरपोर्ट छ, गौतम बुद्ध जन्मिएको स्थल नजिकै छ। यस्तो टुरिज्म केन्द्र वरिपरि तपाईँहरूले केही पर्यटकीय एवं यहाँभित्र यस्ता खालका प्राविधिक शिक्षालयको निम्ति कोसिस गर्नुभयो भने यहाँका धेरै समुदायलाई, भावी पुस्ताका हाम्रा हरेक छोराछोरीहरूलाई रोजगारीको निम्ति सुनिश्चित हुने एउटा राम्रो अवसर छ। राम्रो होटल म्यानेजमेन्टको एउटा टेक्निकल कलेजहरू स्थापित गर्न सक्नुहुन्छ। राम्रो ढङ्गले टुरिज्म गाइडका निम्ति व्यवस्थित गर्नुभयो भने सायद तपाईँहरूको यो हब बनाउने रणनीति टोटल पुरा हुन्छ। तपाईँहरूले दिएको गुणस्तरीय शिक्षाको परिणति विकास हुँदैछ, यसले रिजल्टमा पनि बताउँदै आइरहेकै होला। वार्षिक रूपले केही वर्षभन्दा अगाडि सकारात्मक नतिजामा पुर्याउनु भएकै होला। त्यसैले एक आपसमा यहाँ विविध संस्कृति, विभिन्न धार्मिक मूल्य मान्यतामा बसेका समुदाय पनि हुनुहुन्छ। सबै छोराछोरीले सबै समुदायका प्रवृत्तिहरू चिन्नका निम्ति, किनकि हाम्रा छोराछोरीहरूलाई पाको बनाउनु छ। आज यो देश, यो प्रदेशै हाँक्ने ठुलो शक्ति, जनतागत यहाँ 45-40वटा स्थानबाट केन्द्रित गर्नुभएको छ। र म शिक्षक साथीहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूको एकजना शिक्षकले गरेको मेहनतले समग्र शैक्षिक क्षेत्रमा ठुलो कायापलट हुन्छ। हामी केही नमुना विद्यालयहरू हेऱ्यौँ, त्यसको एउटा मात्रै लिडरसिपले गरेको मेहनतले सिङ्गो शैक्षिक जगत रूपान्तरण भएको छ। यो कुरालाई पनि ख्याल गर्दै तपाईँहरूले गुणस्तरीय शिक्षा बनाउनका निम्ति आपसमा छलफल गर्नु नै हुनेछ या नमुना योग्य बनाइसकेका विद्यालयहरूको अनुभव पनि ल्याउनु होला र तपाईँहरूको विद्यार्थीलाई यो जेनेरेसन भनेको सबैभन्दा एउटा ठुलो समाजवादी मोडेल बनाउने समुदायका थिङ्क ट्याङ्क उत्पादन गर्ने। हाम्रो आजको समाज जहाँ छ यसको 10 दोब्बर हामी विकास प्रगति र यसका निम्ति योग्य नागरिक पैदा गराउँदैछौँ। हामीले विद्यालय खोल्नु भनेको त्यो हो। हाम्रा छोराछोरीहरू योग्य भए भने हाम्रा सन्ततिहरू, हाम्रा छरछिमेकहरू जब कुशल हुन्छन्, डाक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, उनीहरू सबै ढङ्गले पोख्त हुने जनशक्ति यहीँ पैदा हुन्छ। हामीले फेरि लोकसेवालाई गुहार्दै अन्यत्र ठाउँ जानु पर्दैन, यस्तै हौँ भनेर सङ्घीयताको हामीले परिकल्पना गऱ्यौँ। यो परिकल्पनालाई सार्थक बनाउन सियारी गाउँपालिकाले आफ्नो शैक्षिक अभियानलाई पहिलो मोडालिटीको रूपबाट जो लान खोजेको छ, यसको निम्ति तपाईँहरू शैक्षिक क्षेत्रमा एउटा ठुलो कायापलटको हबको प्रणेताको रूपबाट जाने राम्रो अवसरलाई सदुपयोग गर्नुहोस्। मेरो अर्को शुभकामना यही रहेको छ। हामीले प्रदेशबाट अहिले हामीले शिक्षामा एउटा ठुलो गुणात्मक फड्को हानोस् है भनेर हामीले मुख्यमन्त्री ग्रामीण कार्यक्रममा अहिले हामीले 37 करोड 96 लाख यो वर्ष मात्र छुट्याएको छौँ र 73वटा गाउँपालिकाको शैक्षिक सुधार, किनकि गाउँ र सहरको भेद मेट्नु छ। हामीले पढ्न जाने भनेपछि बुटोल चौरा वरिपरिको बजारमा मात्रै जाने र त्यहाँबाट मात्रै गुणस्तर शिक्षा हुन्छ, त्यहाँबाट पास गरेपछि मात्रै आफ्ना छोराछोरी परिपक्व हुन्छन्, जागिरका निम्ति योग्य हुन्छन् भन्ने परम्परा थियो। अब हाम्रा गाउँपालिका र सहरको भेद मेट्नको निम्ति हामीले अहिले यो कार्यक्रम राख्यौँ। सम्भवतः तपाईँहरूको 52 लाख यहाँ आइपुगेको छ र सबै शिक्षा क्षेत्रमा एउटा ठुलो कायापलट गर्छ र विद्यालयहरूलाई राम्रा गार्डनहरू भएको विद्यालय, हाम्रा विद्यार्थीहरूलाई राम्रो ढङ्गले गरिब निमुखाका छोराछोरीहरूलाई राम्रोसँग पढ्न पाउने वातावरण र निमुखाहरूलाई निःशुल्क पढाउने वातावरण र हिजो निजी शिक्षाको वर्चस्व रहेको मुलुकमा क्षेत्रमा अहिले सामुदायिक र संस्थागतलाई हाबी बनाउन चाहन्छौँ। यो भयो भने मात्रै शिक्षामा सबैको पहुँच हुन्छ। गरिब निमुखाका छोराछोरी पनि ट्यालेन्ट हुन्छ, उसको दिमाग र मगज सबल छ, तर आर्थिक रूपले कमजोर भएको जनताले ती महँगो शिक्षा प्राप्त नगरेको व्यथा पनि यो सरकारलाई राम्रोसँग थाहा छ, हामी सबैलाई थाहा छ र यहाँको पालिकालाई पनि थाहा छ। त्यही कारणले यो मेहनत गरेको होला। जति सकिन्छ शिक्षामै बाटो बरु अर्को वर्ष बनाउला, खानेपानी फेरि सुधार गर्नु पर्यो भने केही समय गरौँला, तर शिक्षा 1 घन्टा 1 सेकेन्ड फरक पर्यो भने हाम्रो छोराछोरीको भविष्य कस्तो हुन्छ भने उनीहरू त्यो कोर्समा ब्याक हुन्छन्। त्यसैले हामीले शिक्षामा कम्प्रोमाइज गर्न सक्दैन। शिक्षाको गुणस्तर कायम गर्नमा शिक्षकहरूलाई कडा मेहनत गराउँ, बरु फेसिलिटी बढाइदिउँ, हामीले गर्नै पर्छ। किनकि हामी 3 तहले नै व्यवस्थापन गर्ने नियम संविधान बमोजिम अहिले सबै कुरा बाँडफाँट नटुङ्गेकै कारणले स्थानीय तहमा केही असहजता पैदा भएकै छ। हामीले यसलाई पनि सिरियसली छलफल गरिरहेका छौँ। शिक्षा इकाइ केन्द्रमा चाहिँदैन, केन्द्रले त अन्तर्राष्ट्रिय शिक्षालय टेक्नोलोजी सम्बन्धी मात्रै र विश्वविद्यालयहरूका निम्ति मात्रै होइन, प्रदेशले आफ्नो विश्वविद्यालय बनाउँछ र आफ्ना प्राविधिक शिक्षालयहरू हेर्छ। र अहिले हामी त्यो कोर्स एउटा विश्वविद्यालयको प्रस्ताव पनि विधेयकको रूपबाट सुरु भएको छ, परीक्षा बोर्डको तयारी भइरहेको छ र हामीले शिक्षा सुधारका निम्ति विभिन्न संरचनाहरू खडा गर्ने कार्य सम्भवतः यो आउँदो अधिवेशनदेखि हामी अगाडि बढाएर हामीले अगाडि लान्छौँ। स्थानीय तहले जे मेहनत गर्नुभएको छ यसमा चाहिँ हाम्रो साथ रहने नै छ। त्यसैले मैले तपाईँहरूको यो व्यस्त समय, किनकि धेरै यहाँ विभिन्न विधाको प्रतिस्पर्धी भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूलाई यो समय भनेको असाध्यै महत्त्वपूर्ण समय हो। यो समयलाई सदुपयोग गर्दै तपाईँहरू सफल हुनुहोस्। र सियारीमा मैले कार्यक्रमको जे सोचेको थिएँ त्योभन्दा तपाईँहरूको यो भव्यतम उपस्थिति र तपाईँहरूको यो आकर्षण र चेष्टा चाहना जो चाहिँ यसलाई उत्कृष्ट बनाउने चाहना छ, यस कदममा हाम्रो ऐक्यबद्धता रहन्छ। मैले तपाईँहरूको यो महोत्सव साँच्चै शैक्षिक रूपले नयाँ रूपान्तरणको सुरुवात तपाईँहरूले गर्नुभयो, यसको निम्ति तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। सबै विद्यालय जो मेहनत गर्दै हुनुहुन्छ, एक विद्यालयबाट अर्को विद्यालयलाई खुला चौरमा सिकाउने कार्यक्रम पनि हो यो महोत्सव भनेको। एउटा विद्यालयले गरेको विकास विद्यार्थीहरूको प्रस्तुतिबाट व्यक्त हुन्छ, तपाईहरूले सिकाएको शिक्षा विद्यार्थीहरूको कला क्षमताबाट अभिव्यक्त हुन्छ। यो क्षमता तपाईहरूले जो गर्नुहुन्छ आफ्नो विद्यालयमा फेरि समीक्षा गर्नुहुनेछ। सबै तहका स्थानीय निकायका स्थानीय तहका प्रतिनिधि साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। शिक्षा क्षेत्रमा, व्यवस्थापन क्षेत्रमा काम गरेका साथीहरू पनि हुनुहुन्छ। विद्यालयलाई कस्तो बनाउने, कस्तो रूपको बनाउने र तपाईहरूका छोराछोरीहरूको शिक्षा प्रणाली कस्तो बनाउने तपाईहरूको पहिलो कदममा आएको छ। किनकि बजेट भन्ने दोस्रो कुरा, तपाईहरूको व्यवस्थापन क्वालिफाइड भयो भने, तपाईहरूको शैक्षिक अध्यापन गराउने तरिकामा राम्रो रणकौशलता प्राप्त गर्नुभयो भने तपाईको विद्यालयहरूका नतिजा जब अगाडि आउँछन्, सिआरीले आज जे लगानी गरेको छ 3 वर्ष, त्यही महत्त्वलाई अगाडि बढाउन सफल हुनेछ। यही तपाईहरूलाई शुभकामना दिँदै यो भव्यतम कार्यक्रम तपाईहरूको सुसम्पन्न हुन जाओस् भन्ने शुभकामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।